नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। हुलाकी सडक अन्तर्गत धनुषा र सिराहा जोड्ने कमला नदीमा भाँसिएको पुलको पुनर्निर्माणको काम सुरु भएको छ। माघ 2 गतेदेखि नै पुनर्निर्माणको काम सुरु गरिएको भए पनि निर्माण कम्पनीले शुक्रबारदेखि कामको गति बढाएको छ। असार आगामी पुल सञ्चालन गर्ने गरी पुनर्निर्माणको काम भइरहेको निर्माण कम्पनीले जानकारी दिएको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय जनकपुर र पुल निर्माण कम्पनी लुम्बिनी बिल्डर्स बीच असार अगावै पुल सञ्चालनमा ल्याउने गरी सम्झौता भएको छ। सम्झौता अनुसार भाँसिएको कमला पुलको पुनर्निर्माणको काम तीव्र गतिका साथ भइरहेको निर्देशनालय योजना प्रमुख कृष्ण कुमार महतोले बताउनुभयो। पुल पुनर्निर्माणमा कार्ययोजना अनुसार तोकिएकै समयमा पुलको निर्माण कार्य सम्पन्न हुने उहाँले जानकारी दिनुभयो। कमला पुलको निर्माण कम्पनीका साइट इन्जिनियर सुदीप थापाका अनुसार वर्षा सुरु भएसँगै रोकिएको पुल पुनर्निर्माणको काम गत मङ्सिरबाट सुरु भए पनि आर्थिक सङ्कटका कारण सुस्त रहेको थियो। भाँसिएको ठाउँमा 2 पाइल राख्ने गरी फाउन्डेसन र पाइलिङको काम भइरहेको, बिमाबाट प्राप्त गर्नुपर्ने र काम रोकिएको आर्थिक सङ्कट हुन गएकोले निर्माणको काम ढिलो हुन गयो थापाले भन्नुभयो। अब यो कार्ययोजना सम्झौताले पुनः निर्माणको काम तीव्रता दिने विश्वास लिएको छु। 2068मा 3 वर्षअघि पुल पुनर्निर्माण गरिसक्ने गरी निर्माणको काम पप्पू कन्स्ट्रक्सनसँग सम्झौता गरिएको थियो। पटक पटक म्याद थपेर करिब 10 वर्षपछि 95% बढी काम सम्पन्न भएर उद्घाटनको तयारी गरिरहेको बेला 2078 असार र कार्तिकमा आएको बाढीले पुनः भाँसिएको निर्माणको काम तत्काललाई अनिश्चित भएको थियो। पुल निर्माणमा कम्पनीको लापरवाही देखिएपछि निर्माण कम्पनी पप्पू कन्स्ट्रक्सनलाई हटाएर लुम्बिनी बिल्डर्सलाई काम सम्पन्न गर्ने जिम्मेवारी दिइएको थियो। यही बीचमा विक्रम सम्वत 2079 चैत 15 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री रहेका बेला वर्तमान उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्राविधिक टोलीसहित स्थलगत निरीक्षणपछि एक सातामा पुलको पुनर्निर्माण कार्य सुरु गर्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको थियो। मध्य प्रदेशको राजधानी जनकपुर धामसँग जोड्ने छोटो दूरीको राष्ट्रिय गौरवको आयोजना हो। लोकमार्ग अन्तर्गत कमला पुल समयमा नबन्दा वर्षौंदेखि स्थानीय शास्ति खेप्न बाध्य छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चन्द्रनिगापुरमा बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ। सर्लाहीबाट नारायणगढतर्फ गुडेको बा 3 ख 3455 नम्बरको बसले आज बिहान 4 बजे चन्द्रनिगापुर स्थित जगत पेट्रोल पम्प नजिकै गाडीले ठक्कर दिँदा चन्द्रनिगापुर 5 का 55 वर्षीय बोधनाथ पौडेलको घटनास्थलमा मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चन्द्रनिगापुरका प्रमुख प्रहरी निरीक्षक सुशील आचार्यले जानकारी दिए। बिहान मर्निङ वाकमा निस्केका पौडेललाई बसले ठक्कर दिएको थियो। ठक्कर दिने बस र यसका चालक चन्द्रपुर नगरपालिका 4 का विजय राईलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। एसियाली विकास बैंक एडिबीले सङ्घीय सरकारको सहरी विकास मन्त्रालयसित गरेको झन्डै 0.75 अर्बको सम्झौता जनकपुरधाम उपमहानगरपालिकाले 2 अर्ब 30 करोड पाउने भएको छ। नगर क्षेत्रको सडक, नाला, जीवनयापनको स्तर उन्नतिको लागि सो रकम उपलब्ध हुने जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज शाहले बताएका छन्। एडिबीबाट प्राप्त गरेको काम निर्धारित समयमा खर्च गरिनेछ। उनले भने, तोकिएको समयमा बजेट खर्च गर्न सके थप रकम प्राप्त हुनेछ। जनकपुरधामको मुख्य सडकहरूमा नालाको काम भइसके पनि सहायक सडक लगायत केही ग्रामीण वडाहरूमा काम गर्न बाँकी रहेको बताउँदै मेयर शाहले भने, यसपटक नगरको अधिकांश सडक र नालाको काम पूरा गरिनेछ। एडिबी आयोजनाका लागि मेयर शाह केही महिनादेखि निरन्तर लागेका थिए। सम्झौता पत्रमा हस्ताक्षर हुने बखत जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्की पनि उपस्थित रहेका थिए। उपमहानगरपालिकाको आन्तरिक नेपाल सरकार र प्रदेश सरकारको बजेट बाहेक एडिबीबाट प्राप्त रकम रहेकोले ग्रामीण वडाहरू समेत विकासको अनुभूति हुने मेयर शाहले बताए। यसअघि पनि एडिबीको ऋण सहयोगबाट जनकपुर धामको मुख्य सडक र नालाहरू निर्माण गरिएको थियो। एडिबीले उपलब्ध गराएको ऋण पाउनेमा जनकपुर धामका अतिरिक्त पोखरा, लुम्बिनी, देवदह लगायतका नगरपालिकाहरू रहेका छन्। बाटोमा हिँड्दै गर्दा रङ्गको आधारमा भैया भनेर पत्रकार राजकरण महतोमाथि साम्प्रदायिक भेदभावजन्य दुर्व्यवहार र कुटपिटको प्रयास गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। 7 माघ 2080मा काठमाडौँको 3 कुनेमा भएको घटनाको आरोपी बसका चालक र सहचालकलाई प्रहरीले पक्राउ गरेर थुनामा राखेको छ।
आरोपीसँगै बसलाई पनि नियन्त्रणमा लिएर प्रहरी वृत्त नयाँ बानेश्वरले अनुसन्धान अगाडि बढाएको छ। मुद्दा दर्तापछि आरोपीलाई सार्वजनिक गरिने प्रहरी स्रोतले जनाएको छ। बानेश्वर प्रहरीले शुक्रबार पीडित महतोलाई बोलाएर घटनाबारे जानकारी लिएको थियो। नेपाल पत्रकार महासंघ महोत्तरी जिल्ला शाखा तथा केन्द्रीय कार्यालय काठमाडौँ, राष्ट्रिय मानव अधिकार आयोग, मधेसी आयोग, विभिन्न सञ्चार संस्था, पत्रकार तथा सञ्चारकर्मी, अधिकारकर्मी लगायतको चौतर्फी दबावपछि प्रहरीले घटनाको अनुसन्धान गर्न गम्भीर तथा बाध्य भएका थिए। राजकरण महतो सडक किनारमा हिँडिरहेको अवस्थामा माघ 7 गते काठमाडौँको तीनकुनेमा एउटा बसका कर्मचारीले साम्प्रदायिक सद्भाव बिथोल्ने भाषाबाट दुर्व्यवहार गर्नुका साथै कुटपिटको प्रयास गरेका थिए। बा 2 ख 4534 नम्बरको सुन्दरीमा यातायात गाडीको कन्डक्टर र चालकलाई उनले भैया भनेर अभद्र व्यवहार गर्नुका साथै अश्लील गालीगलौज समेत गरेका थिए। मध्य प्रदेश सरकारले प्रदेशसभामा विश्वासको मत लिने भएको छ। सरकारमा सहभागी रहेको जनमत पार्टीले समर्थन फिर्ता लिएपछि सरकारले विश्वासको मत लिने तयारी गरेको छ। जनमत पार्टीको मध्य प्रदेशमा 13 जना सभासद छन्। प्रदेश सरकार गठन भएदेखि नै सरकारमा रहेको जनमत पार्टीले गत मंगलबार सरकारबाट बाहिरिएपछि समर्थन पनि फिर्ता लिएको छ। मध्य प्रदेश सरकारलाई बहुमत सिद्ध गर्न समस्या छैन। जनता समाजवादी पार्टी संसदीय दलका नेता सरोज कुमार यादवको नेतृत्वमा रहेको सरकारलाई नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एस, लोकतान्त्रिक समाजवादी पार्टी र स्वतन्त्र सभासदहरूले समर्थन गरेका छन्। मधेस कृषि विश्वविद्यालयको सप्तरीमा भवन शिलान्यासको क्रममा जसपा र जनमत पार्टीबीच विवाद भएको थियो। मध्य प्रदेश सरकारको स्वामित्वमा रहेको विश्वविद्यालयको कुलपति रहेका मुख्यमन्त्री सरोज कुमार यादवले भवनको शिलान्यास प्रमुख अतिथि जसपा अध्यक्ष उपेन्द्र यादवलाई बनाएको विरोधमा उत्रेको जनमत पार्टी अन्ततः सरकारबाट बाहिरियो। जनमत पार्टीबाट मध्य प्रदेश सरकारमा शिक्षा तथा संस्कृति मन्त्री रहेका महेश प्रसाद यादव विश्वविद्यालयको सहकुलपति रहेका थिए। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको भवन शिलान्यास गर्ने अडान लिएपछि विवाद चर्किएको थियो। जनमत पार्टीका नेता कार्यकर्ताहरूले शिलान्यास अगावै विश्वविद्यालयको प्रशासनिक भवनमा लगाएको तालचा अझै खुलेका छैनन्। उनीहरू जनमत पार्टीका अध्यक्ष सो क्षेत्रबाट प्रतिनिधि सभा सदस्य रहेकाले शिलान्यास गर्न पाउनुपर्ने तर्क राख्दै विरोधमा उत्रेका थिए। सरकारमा रहे पनि जसपा र जनमत पार्टी बीचको सम्बन्ध खासै सुमधुर थिएन। महोत्तरीको सोनमा गाउँपालिकामा एक कट्ठा जग्गामा लुकाएर गरिरहेको अवैध गाँजा खेती प्रहरीले नष्ट गरेको छ। सोनमा गाउँपालिका 5 खैरबनी स्थित एक कट्ठामा लगाइएको गाँजा खेती प्रहरीले शुक्रबार फडानी गरेको हो। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय खैरबनी महोत्तरीबाट 5 जनाको प्रहरी टोलीले गाँजाको 75वटा बोट फडानी गरी स्थानीय भद्र बरादमीको उपस्थितिमा नष्ट गरेको महोत्तरी प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिएका छन्। आफ्नै विद्यार्थीलाई बलात्कारको प्रयास गरेको आरोपमा एकजना शिक्षक पक्राउ परेका छन्। आफूले पढाउँदै आएकी किशोरीलाई जबरजस्ती गर्ने प्रयास गरेको आरोपमा शिक्षकलाई सर्लाहीबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा हरिवन नगरपालिका 11 का 42 वर्षीय रविन कार्की रहेका छन्। उनी हरिवन नगरपालिका 10 क्याम्पस टोल स्थित रहेको मोडल युरेका बोर्डिङ स्कुलमा कार्यरत शिक्षक हुन्। घरमा कोही नभएको मौका छोपेर गएको बुधबार सोही विद्यालयको किशोरीको घर पुगेर उनले बलात्कारको प्रयास गरेको इलाका प्रहरी कार्यालय हरिवनले जनाएको छ। किशोरीले प्रतिवाद गरेपछि घटना बाहिरिएको हो। पीडित पक्षको उजुरीको आधारमा कार्कीलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय हरिवनका प्रहरी निरीक्षक अनिल गिरीले जानकारी दिए। उनका अनुसार बिहिबार सर्लाही जिल्ला अदालतबाट म्याद थप गरी कार्कीमाथि थप अनुसन्धान अघि बढाइएको छ। सिराहाको मिर्चैया स्थित मिर्चैया अस्पतालमा प्रसुति गराउन गएकी महिलाको मृत्यु भएको छ। पीडित परिवारले भने चिकित्सकको लापरवाहीले मृत्यु भएको आरोप लगाएका छन्। मिर्चैया नगरपालिका 5 की 26 वर्षीय अलका कुमारी शाहले बिहिबार बिहान करिब 5:30 बजेतिर दोस्रो सन्तान जन्मिएपछि रक्तस्राव नरोकिएको तर चिकित्सकले समयमै रेफर नगर्दा अकालमै ज्यान गुमाएको मृतकका श्रीमान इन्द्रजित कुमार शाहले आरोप लगाए। अलकालाई बुधबार साँझ प्रसुति व्यथा लागेपछि बुधबार राति 7:45 बजेतिर मिर्चैया अस्पताल भर्ना गरेको श्रीमानले बताए। सुत्केरी भएकी उनको रक्तस्राव नरोकेपछि चिकित्सकले भने बमोजिम रगतको जोहो गर्नतिर लागेको जानकारी दिँदै उनले भने, मिर्चैया आए लगत्तै रेफर गराएर एम्बुलेन्समा विराटनगर लैजाने क्रममा सिराहाको भगवानपुरमा बोल्न छाडेपछि सप्तरीको बोधे बर्साइनमा केही समय रोकियौँ। त्यसपछि विराटनगरको नोबेल मेडिकल कलेज पुर्याएर उपचार थालिए पनि चिकित्सकले मृत घोषणा गरे। अन्तिम अवस्थामा चिकित्सकले रेफर गरेकोले अकालमै श्रीमतीको ज्यान गएको उनको गुनासो रहेको छ। मध्य प्रदेश सरकारले ल्याएको मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ कार्यक्रममा भएको भ्रष्टाचार काण्डमा तत्कालीन प्रदेश सचिव यामबहादुर भूषाल र सिडिई भगवान झा दोषी ठहर भएका छन्। विशेष अदालतले उनीहरूलाई 10 करोड 33 लाख रुपियाँ भ्रष्टाचार भएको मुद्दामा दोषी ठहर गर्दै 3-3 महिना कैद सजाय सुनाएको अदालतका उपरजिस्ट्रार धनबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार न्यायाधीशत्रय टेकनारायण कुँवर, तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले उनीहरूलाई जनही 10,000 रुपियाँ जरिवाना समेत गरेको छ। बेटी पढाओ बेटी बचाओ कार्यक्रममा अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रतिवादी बनाएर अन्य 8 जनाले भने सफाई पाएको उपरजिस्ट्रार कार्कीले बताए। कार्यक्रम अन्तर्गत कम्पनी नखुलाई साइकल किनेर 3 महिनादेखि गोदाममा राखेर र अनियमितता भएको भन्दै परेको उजुरीमाथि अनुसन्धान गरी 10 जनालाई प्रतिवादी बनाउँदै अख्तियारले गत वर्ष साउन 18 गते मुद्दा दायर गरेको थियो। सहलेखापाल राजाराम मण्डल, जिन्सी शाखाका शाखा अधिकृत रामस्वार्थ महतो र भण्डार शाखाका खरिदार जितमोहन कुमार दास, बोलपत्र मूल्याङ्कन समितिका अध्यक्ष दिलीप कुमार प्रधान र सदस्य सचिव सुरेन्द्र कुमार कर्ण सहितले सफाई पाएका छन्। काठमाडौँको बानेश्वरमा हिउँ पाइप बीच अन्तर हुँदा सडक भासिएको छ। शुक्रबार बिहान गुडिरहेको बस 81 भासिएपछि महानगरपालिकाको टोलीले डोजर प्रयोग गरेर सडक खनेको थियो। सडक खन्दा बानेश्वर चोकबाट माइतीघर तर्फको सर्भिस लेनतर्फको सडक मुनि राखिएको हिउँ पाइप बीच ग्याप देखिएको हो। शुक्रबार रत्नपार्कतर्फ जाँदै गरेको बा 3 ख 3762 नम्बरको बस गुडिरहेका बेला 81 भासिएको थियो। सडक भासिएर चक्का फसेपछि बस कोल्टे परेको थियो। यसअघि 2078 साल कार्तिक महिनामा पनि बानेश्वर चोक नजिकै सिभिल अस्पताल अगाडिको सडक भासिएर ठूलो खाल्डो परेको थियो। अब समाचारमा व्यावसायिक विश्राम। किड्जीमा महिला कर्मचारी आवश्यकता सम्बन्धी सूचना। संयोजक, शिक्षक, सहायक शिक्षक, कुक र सेक्युरिटी गार्ड पदको लागि कर्मचारी आवश्यकता परेकोले इच्छुक व्यक्तिले समयमा सम्पर्क गरी आफ्नो रोजगार सुनिश्चित गर्नुहोस्। संयोजक, शिक्षक र सहायक शिक्षक पदका लागि चाहिने योग्यता: पूर्व शिक्षण अनुभवसँगै योग्य व्यक्ति भएको, धाराप्रवाह अङ्ग्रेजी र कक्षा व्यवस्थापन क्षमता भएको र साथै मन्टेसरी प्रशिक्षित उम्मेदवारलाई प्रथम प्राथमिकता दिइनेछ। कुक, हेल्पर र सेक्युरिटी गार्डका लागि चाहिने एमजी स्टिल।
एमजी स्टिलको धमाका।
नेपालमा सबैभन्दा बढी बिक्री हुने स्टिल दराज, 21 वर्षदेखिको विश्वासिलो नाम एमजी स्टिल।
दराज, टेबल, ऱ्याक, ट्रङ्क तथा हस्पिटलको सम्पूर्ण फर्निचरको लागि एमजी स्टिल।
एमजी स्टिलका विशेषताहरू:
टाटा कम्पनीको स्टिल सिटद्वारा तयार गरिन्छ।
अत्याधुनिक अटोमेटिक मेसिनद्वारा फर्निचरहरू तयार गरिन्छ।
दराज तयार गर्नुभन्दा पहिला पेन्ट गर्नु अगाडि विभिन्न केमिकलले सफा गरेर पक्की कलर गरिन्छ।
उच्चस्तरीय सामानहरू प्रयोग गरी तयार भएको दराज खिया नलाग्ने र वर्षौंसम्म बिना समस्या घरमा रहन्छ।
स्टिलको फर्निचरहरूका लागि सम्झिनै पर्ने विश्वासिलो नाम एमजी स्टिल।
एमजी स्टिल, एकपटक सेवाको मौका दिनुहोस्।
एमजी स्टिलका फर्निचरहरूका लागि नेपालभरि रहेका 250 भन्दा बढी हाम्रा डिलरहरूसँग सम्पर्क गर्नुहोस्।
प्रधान कार्यालय जनकपुरधाम पुलचोक। सम्पर्क नम्बर 9854029700। MG steel.
अपनी दुकान भारत नेपालक शान, सुरसंड के नंबर 1 दुकान। अपनी दुकान साड़ी संसार एवं अन्नपूर्णा डिपार्टमेंटल स्टोर। एहिठाम शर्टिङ, सुटिङ, फैंसी साड़ी, सिल्क, बनारसी, जयपुर के साथ साथ सलवार सूट पीस, कुर्ती एवं लहंगा के विशाल शोरूम अछि।
एहिठाम शादी विवाह के संपूर्ण कपड़ा सब भेटैत अछि। साथे खाद्य सामग्री, फेस मेकिंग के सबै कंपनी के कस्टमेटिक सामग्री सब उपलब्ध अछि। कम से कम 1000 के नगद खरीद पर भेटत एक आकर्षक उपहार। जते बेसी खरीदारी भेटत ओतबे बड़का उपहार। उपहार योजना सीमित अवधि के लेल रहल अछि। अपने सब मौका के फायदा उठाओ।
अपनी दुकान सम्पर्क इमेल saraogi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669499।
Arun Saraogi, mobile number 9470024283।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। लागू औषध सहित पक्राउ परेका एक भारतीय नागरिकलाई हिरासतबाट भगाएर आफू पनि फरार भएका तत्कालीन प्रहरी जवान बिरबल राई यादव 16 वर्षपछि पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेको भारतको रक्सौल घर भएका 39 वर्षीय अशरफ आलमलाई 2064 सालमा भगाएर आफू पनि भागेको यादव यही माघ 11 गते पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटेको टोलीले नेपाल भारत सिमानाको काकडभिट्टाबाट पक्राउ गरेको हो। उनलाई काठमाडौँ ल्याएर माघ 12 गते शुक्रबार आवश्यक कारबाहीका लागि प्रहरी परिसर काठमाडौँ पठाइएको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। रौतहटको पथरा बुधराम 3 घर भई सोही कार्यालयको हिरासत कक्षमा कार्यरत प्रहरी जवान यादवले नक्कली चिट आफैले बनाई आफैले फिल्ड अधिकृत इन्सपेक्टरको कृत्य दस्तखत समेत गरी इन्सपेक्टर साहबले बोलाउनु भएको छ भनी हिरासत कक्षबाट हतकडी सहित बाहिर निकालेर मगाएको थियो। प्रहरी निरीक्षकको कृत्य दस्तखत गरी प्रहरी जवान यादवले आलमलाई हिरासतबाट निकाली कालीमाटी कलङ्की बुटवल हुँदै भारतको रक्सौल पुर्याएका थिए। सप्तरीबाट 8 किलो गाँजासहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। सप्तरीको कञ्चनपुर नगरपालिका 7 आदर्श टोलबाट अवैध लागु औषध गाँजा 8 किलो सहित तिलाठी कोइलाडी गाउँपालिका 6 बस्ने 31 वर्षीय सचिन यादव समेत गरी दुईजनालाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। प्रहरी चौकी धरमपुरबाट खटिएको प्रहरीले को 25 प 7024 नम्बरको मोटरसाइकल जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनीहरूलाई उक्त गाँजा सहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। सर्लाहीको लालबन्दीमा रहेको प्रिय बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष र प्रबन्धक बचतकर्ताको बचत रकम लिएर फरार भएपछि प्रहरीले एकजना संस्थापक सदस्यलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। जिल्लाको लालबन्दी नगरपालिका 7 मा रहेका संस्थाका अध्यक्ष झगरू प्रसाद दास र प्रबन्धक रविना राईमाझी गत पुस 16 गतेदेखि संस्था बन्द गरेर फरार छन्। आफूहरूको बचत रकम सहित दास र राईमाझी फरार भएपछि बचतकर्ताले इलाका प्रहरी कार्यालय लालबन्दीमा उजुरी दिएका छन्। सोही उजुरीका आधारमा अनुसन्धान गर्दै जाँदा प्रहरीले स्थापना कालमा संस्थाको सञ्चालक समितिका सदस्य रहेका कौडेना गाउँपालिका 6 घर भई हाल लालबन्दी नगरपालिका 5 बस्ने 37 वर्षीय सुनिता देवी दासलाई नियन्त्रणमा लिएको छ। यमनको हुती विद्रोही समूहले अदनको खाडीमा पुनः अमेरिकी युद्धपोतमाथि आक्रमण गरेको छ। हुती समूहले बेलायती मालवाहक जहाजमा समेत आक्रमण गरेको छ। इजरायल हमास युद्धपछि अदनको खाडीमा सक्रिय रहेको हुती समूहले अमेरिका तथा बेलायतका मालवाहक जहाज लक्षित आक्रमण बढाएको हो। गएराती भएको हुती आक्रमणमा बेलायती जहाजमा आगो लागेको छ। मानवीय क्षति भएको बारे विवरण भने आउन सकेको छैन। हुथीले पुनः युद्धपोतलाई नै निशाना बनाएर ब्यालिस्टिक मिसाइल प्रहार गरेपछि अमेरिकी सैनिक हुती विरुद्ध थप आक्रामक बन्ने अनुमान गरिएको छ। व्हाइट हाउसका अधिकारी जोन किर्बीले हुती विरुद्ध शक्तिशाली जवाब दिने चेतावनी दिएका छन्। अमेरिका र बेलायत यसअघि यमनको राजधानी सन्नामा हुती समूहका हतियार भण्डारण, तालिम केन्द्र लगायतमा हवाई आक्रमण गरिसकेका छन्।
बेलायतका राजा चार्ल्स तृतीय लन्डनको एक निजी अस्पतालमा भर्ना भएका छन्। उनी प्रोस्टेटका बिरामी हुन्। प्रोस्टेटको शल्यक्रियाका लागि लन्डनको एक निजी अस्पतालमा उनलाई शुक्रबार भर्ना गरिएको बकिङगम प्यालेसले जनाएको छ। उक्त निजी क्लिनिकमा चेल्सी राजकुमारीको पनि यसअघि शल्यक्रिया गरिएको थियो। बकिङगम प्यालेसका राजा चार्ल्स तृतीय उपचारपछि उनको स्वास्थ्य सम्बन्धी जानकारी नियमित सार्वजनिक गर्ने जनाइएको छ। यसअघि पनि बिरामी भएका चार्ल्सले शुभेच्छा प्रकट गर्ने सबैलाई धन्यवाद दिएका छन्। उत्तरी कङ्गोको किबु प्रान्तमा विद्रोही लडाकुले गरेको आक्रमणमा परी कम्तीमा 19 जनाको मृत्यु भएको छ। द्वन्द्वग्रस्त उत्तरी क्षेत्रमा पछिल्लो घटनामा भएको त्यहाँको सेनाले पुष्टि गरेको छ। द्वन्द्वग्रस्त उत्तरी क्षेत्रमा पछिल्लो घटना भएको त्यहाँको सेनाले पुष्टि गरेको छ। सेनाका प्रवक्ता लेफ्टिनेन्ट कर्नेल जी एन्ड काइबोले विद्रोही लडाकुहरूले मेम्बो सहरमा मोटर बम प्रहार गरेको बताएका छन्। हमलामा 27 सर्वसाधारण पनि घाइते भएका छन्। आक्रमणपछि सर्वसाधारणले मेम्बोसो सरकारी अस्पतालमा शरण लिएका थिए। हस् त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।